रमाइलो ठाउँ सदिया होइन, र मिस गोर्खा आसामको सिजन पहिलो विजेता कन्टेस्टेन्ट नम्बर 7 है। कतिको उत्सुकता, कतिको जुन तपाईँले यहाँ आज देख्नु पायो, कस्तो थियो? विभिन्न ठाउँबाट, आसामको विभिन्न जिल्लाबाट कन्टेस्टेन्टहरू प्रतियोगी थियो, यहाँ आफ्नो प्रतिस्पर्धा गर्नुभएको थियो, के भन्न चाहनुहुन्छ?
आज हाम्रो मिस गोर्खा आसामको यो फर्स्ट सिजनमा विभिन्न जातिहरूले पार्टिसिपेट गरेको थियो र म मिस गोर्खा आसाममा पार्टिसिपेट गरेको नै एउटा ठुलो प्राउडको कुरा मान्छु। र आज मिस गोर्खा आसाममा आएर म विभिन्न जाति, आफ्नो जातिसँगै विभिन्न जातिको बारेमा धेरै कुराहरू सिक्न पाएँ र आफ्नो जाति, आफ्नो भाषा नै आफ्नो परिचय हो भनेर यहाँदेखि मैले धेरै कुरा सिक्न पाएको छु।
र आउने दिनहरूमा गोर्खा जातिको जति पनि हाम्रा यो हुन्छ ब्युटी कन्टेस्ट हुन्छ है, कसरी तपाईँले निभाउनुहुन्छ आउने दिनहरूमा?
र आउने दिनहरूमा म यसरी नै आफ्नो जातिले अगाडि बढाएर लैजानुको लागि आफ्ना कल्चरको थ्रु म आफ्नो आउँदै गरेको पिँढीहरूले धेरै कुरा सिकाएर, धेरै कुरा उहाँहरूले प्रदान गरेर आफ्ना जातिसँगै आउँदै गरेको युथहरूले पनि अगाडि बढाएर लैजानेको प्रयास गर्छु। धन्यवाद।
धन्यवाद। यता कन्टेस्टेन्ट नम्बर 3 है, भारतको विभिन्न ठाउँबाट है, जस्तो सदियादेखि विभिन्न ठाउँबाट आउनुभएको थियो प्रतियोगी होइन, कतिको टफ थियो यो प्रतियोगी है, र त्यसमा तपाईँले चुनाव हुनुभयो, टप 5मा चुनाव हुनुभयो र त्यसमा टप 3मा विनर
हजुर।
र अनुभव कस्तो रहेको छ?
हुनुभयो, कतिको अनुभव कस्तो भयो तपाईँको?
फर्स्टमा त मेरो लागि निकै नै यो डिफिकल्ट थियो होइन, because मेरो यो एकदमै मेरो टाइपकै होइन, म मान्छेहरूसँग बोल्दिनँ पनि ज्यादा होइन, अन्त त्यस्तो फेस गर्ने, क्यामेरा फेस गर्ने मेरो बानी पनि छैन। तर त्यही भएर निकै अलग एक्सपिरियन्स रहेको छ र म आफै सक भएँ, म टप 5मा हुँदा मैले सोचेको थिइनँ टप 5मा आउँछु भनेर।
जस्तो यो अब सानो प्लेटफर्म है, अब आउने दिनहरूमा राष्ट्रिय पर्यायमा जुन beauty contest Miss India, Miss World हुन्छ है, त्यो पर्यायमा चाहिँ कतिको मोटिभेसन हुनुपर्छ तपाईँहरू?
हजुर। हजुर। मेरो लागि
के लाग्छ आफूलाई, कस्तो लाग्छ त्यसमा?
के लाग्छ कस्तो हुनुपर्छ आउने दिनहरूमा?
त्यसमा पार्टिसिपेट गर्नु लागि I think I have to work मेरो माथि अझै, not cultural होइन, ब्युटी पेजेन्टमा yes I have to work on myself, my personality.
कसरी तयारी हुनु?
त्यतिमा अब यो लोकलमा त ठिकै छ होइन, त्यही हो।
धन्यवाद। यता
फर्स्ट अफ अल त म एकदम आफूले एक्सप्लेनै गर्न सक्दिनँ कि म मतलब टप 5मा पनि सिलेक्ट हुन्छु जस्तो लागेको थिएन, किनभने एकदम सबै टाढा टाढाबाट अनि एकदमै टफ कन्टेस्टेन्टहरू आउनुभएको थियो कि यहाँनिर। अन्त सबैले आफ्नो आफ्नो बेस्ट दिइराख्नु भएको थियो, 100% दिइराख्नु भएको थियो कि। अन्त ग्रुमिङ क्लासेसहरूमा पनि डर लागिरहेको थियो के हुन्छ होला, कस्तो हुन्छ, टप 5मा पनि जान्छु जान्दिनँ होइन। तर पनि मैले चाहिँ एउटै सोचेँ कि मलाई चाहिँ बेक सपोर्टरमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई एकदम धेरै मोटिभेसन गर्नुभयो, आफ्नो बेस्ट दिनुहोस्, तपाईँ आफूले जति सक्नु 100% बेस्ट दिनुहोस्, तपाईँको हुन्छ यस्तो भन्नुभएको थियो। तर पनि मलाई चाहिँ लागेको थियो मलाई चाहिँ विनर चाहिँ हुनु थिएन होइन, किनभने म चाहिँ सोच्थेँ मलाई चाहिँ विनर चाहिँ हुनु छैन, किनभने विनर हो भने चाहिँ अरूको मन दुख्छ होला भनेर सोच्थेँ कि। अनि मलाई कस्तो लाग्थ्यो, मलाई मन दुखाउँथेन कि अरूको चाहिँ। अन्त
यहाँ अहिले त्यता त कस्तो महसुस हुन्छ तपाईँ?
मलाई जित्दा त एकदम एकदम राम्रो महसुस हुँदो रहेछ, किनभने मेरो पनि फर्स्ट टाइम हो। मेरो लास्ट टाइम मैले सिक्किममा गएको थिएँ, तर त्यहाँ चाहिँ मैले अलिक सफ्ट अटायर, बेस्ट अटायरमा पाएको थिएँ। तर यहाँ चाहिँ मैले जित्दा चाहिँ एकदम म मतलब सेकेन्ड रनर अफ भएँ, तर पनि यस्तो लाग्दैछ म विनरै भएँ जस्तो फिल भइरहेको छ। Thank you.
र अब मेरो एउटा प्रथम र अन्तिम प्रश्न, तपाईँले जुन अहिले जुन प्रतियोगितामा भाग लिनुभयो होइन, तपाईँ सेकेन्ड रनर अप हुनुभयो, यस प्रतियोगितामा भाग लिनको लागि तपाईँलाई कसले प्रेरणा दिनुभयो?
हजुर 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 हजुर। मलाई फर्स्ट अफ अल प्रेरणा त हाम्रो पिङ्की एन्ड इन्चार्ज म्यामले नै गर्नुभएको थियो मलाई। उहाँले नै फर्स्ट टाइम मलाई लिङ्क पठाउनु भएको थियो र म चाहिँ गर्दिनँ भनेर सोचिरहेको थिएँ, किनभने मेरो फाइनल फिनाले एक्जाम पनि आउनु आँटेको थियो नि त। अनि उहाँले नै मलाई फेरि 1 विक पछि एप्रोच गर्नुभयो, गर्नुहोस् नुसामा, किनभने टाइम पनि अब बेसी छैन, 10 नोभेम्बर लास्ट डेट भन्नुभयो। अन्त म यस्तोमा इन्ट्रेस्टेड राख्छु, मलाई बहुत धेरै इन्ट्रेस्टेड छ होइन। सो आन्नेले भन्नुभयो, अन्त नै म आएको यहाँनिर। र मेरो फर्स्टमा चाहिँ उहाँलाई नै म thank you so much भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यहाँ छु र उहाँले गर्दा नै म आज सेकेन्ड रनर अफ हुनु पनि सायद पोसिबल भएको छु। Thank you.
Answer दिनुपर्ने।
questions. सर्वप्रथम त भारतको रमाइलो ठाउँ सदिया होइन, सदिया भेटमा जुन सबसे पहिला त सदिया भेटमा यति राम्रो जुन उत्कृष्ट यहाँ मिस गोर्खा आसाम 2025 को आज जित्न सकेको छ है।
तपाईँ त खतरा बोल्नुहुँदो रहेछ, बिस्तारै बोल्नुहोस्।
धेरैजना भारतको विभिन्न ठाउँबाट कन्टेस्टेन्ट आउनुभएको थियो। त्यस कन्टेस्टेन्टमा टप 15, त्यसको पछि टप 5, त्यसपछि टप 3, कस्तो लाग्यो त आज यो जुन तपाईँले यति राम्रो जुन यहाँ जुरी मेम्बर भएर तपाईँले यति राम्रो जुन उत्कृष्ट तपाईँले निभाउनु भएको छ त्यो कार्यलाई सुदूर सिक्किम भन्दै के भन्नुहुन्छ?
ओके, हजुरहरूले आज मलाई एज अ जजको रूपमा देख्नुभयो, तर यो सेसनको ग्रुमर, एज अ ग्रुमर पनि मै थिएँ। सो उहाँहरूसँग मैले धेरै समय बिताएको थिएँ, तर यहाँ चाहिँ एज अ जजको रूपमा मात्रै थिएँ, एज अ ग्रुमरको रूपमा होइन। र उहाँहरूको जस्तो प्रकारको जर्नी रहेको छ, एकदमै राम्रो छ। सबैजनामा आफ्नो आफ्नो मिठास बोकेर आउनुभएको थियो र उहाँहरूले आफ्नो एकदमै 100% दिनुभयो। हामी टिमसँग पनि एकदम राम्रोसितले कोअर्डिनेट गर्नुभयो र आजको प्रोग्राम पनि एकदम सम्पन्न भएको छ राम्रोसितले। सो किन
आज हामीलाई एउटा प्रतियोगी, धेरै प्रतियोगी देख्यौँ हामीले, होइन? त्यस प्रतियोगिता कतिपय प्रतियोगी नर्भस भएको थियो, र नर्भस प्रतियोगी नर्भस भएको टाइममा आफ्नो स्टेप राम्रो स्पिच दिनुभयो, बहुत ठुलो कुरा रहेछ है।
यस, हजुर,
र त्यसमा तपाईँले सन्दर्भमा के भन्न चाहनुहुन्छ?
Simple because of age factor. मान्छेको एउटा एज फ्याक्टरले हुन्छ। सो उहाँहरू देख्नुभयो होला, उहाँहरू अलिकति सानै हुनुहुन्छ। सो त्यो लेभलको अलिकति मेच्योरिटी आएको छैन, किनकि जस्तो कि हामीले भनेको कुरा उहाँहरूकोमा लिने कतिवटा होइन नहुनु सक्ला। सो म चाहिँ भन्छु एउटा एज फ्याक्टर हो र अर्को चाहिँ उहाँहरू यो इन्भाइरोमेन्ट कहिले पाउनु भएकै थिएन, एकदम नौलो थियो क्या, नौलो। दुईजना मात्रै अलरेडी एक्सपिरियन्स भएको, अलरेडी प्याजेन्ट गरिसक्नु भएको थियो र रेस्ट जति पनि थियो 13जना उहाँहरू एकदम फ्रेसर हुनुहुन्थ्यो। सो फ्रेसरलाई योपालि ग्रुमिङको टाइममा एकदम कम्ती टाइम पनि पाएको थियो। सो त्यसले गर्दा राम्रोसित ग्रुम गर्ने पनि समय कम्ती नै मिलेको थियो। त्यसले गर्दाखेरि जति सिक्नुभयो उहाँहरूले एकदम आफ्नो बेस्ट दिनुभएको हो। जति गर्नुभयो हामीले एप्रिसिएट गर्ने कुरा हो। यहाँ आएर माइक पक्रेर आफ्नो इन्ट्रोडक्सन दिनु र आफ्नो जातिलाई यहाँ दर्शाउनु चाहिँ यो एकदमै ठुलो कुरा हो। नर्भस भन्ने कुरा त सबै हुन्छ, सबै प्याजेन्ट्रीमा हुन्छ, तर जेसुकै होस् मेरो लागि चाहिँ सबैजना मेरो ब्राइट हो, 15जना नै।
र तपाईँ एकजना अभिनेत्री कलाकार है, सिक्किममा विभिन्न ठाउँमा तपाईँले आफ्नो प्रतिभा देखाउनु भइरहेको छ है, हामीले त्यो सामाजिक सञ्जालमा देखिरहेको छौँ। र तपाईँले अहिलेसम्म कतिवटा एल्बम है गर्नुभएको छ र आउने दिनहरूमा तपाईँको परिकल्पना के छ?
ओके, ग्ल्यामर फिल्डमा हेर्दाखेरि अलरेडी मैले एउटा नुमाङमा फिल्म एज अ लिडिङ रोलमा गरिसकेको छु। सो एल्बम 3-4वटा होला, मैले काउन्ट चाहिँ गरेको छुइनँ है। सो एउटा इन्टरनेसनल कफ सिरपको एड गरिसकेको छु। ओके, सो मेरो अचिभमेन्ट हेर्नु पर्दाखेरि चाहिँ I am the first women SRC president of Sikkim Student Representative Council of Sikkim. So यो एकदमै ऐतिहासिक हो। So I am so elected as a elected first women. Okay, so अरू हेर्दाखेरि I am a working women, I am entrepreneur. So सिलगढीमा मेरो आफ्नै बिजनेस छ, सिक्किम्स किचन, तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ आउनु भएको बेला होइन। र मेरो
भनेपछि एउटा चेलीकोमा है, एउटा चेलीकोमा सेल्फ इम्पोर्टेन्ट है, सेल्फ इम्पोर्टेन्ट, सेल्फ कन्फिडेन्स निकै हुने रहेछ है।
हजुर हजुर
हामीले साँच्चै चिन्नु पाएँ तपाईँलाई आज। र आउने दिनहरूमा तपाईँको चाहिँ परिकल्पना के रहेको हुन्छ?
ओके, आउँदो दिनमा मेरो एउटा एकदमै मेरो आत्माले रुचाएको कुरा छ, जुन यो कल्चरल ब्युटी प्याजेन्ट छ, यसमा चाहिँ जति पनि संसारमा जतिजनाले पनि अर्गनाइज गर्नुहुन्छ उहाँहरूसँग चाहिँ म एकदमै positively till my last breath एकदम पोजिटिभली कोअर्डिनेट गर्नेछु। किनभने यो चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले आफ्नो कल्चरसँग कनेक्ट हुनुहुन्छ, आफ्नो समुदायसँग कनेक्ट हुनु पाउनुहुन्छ र गोर्खा समुदायसँग कनेक्ट हुनु पाउनुहुन्छ। यो मात्रै एउटा प्लेटफर्म हो। जस्तो कि अहिलेको युथहरू धेरैजना हुनुहुन्छ नि त, यो चाहिँ मेरो एक्सपिरियन्सले बोलेको, धेरैजना हुनुहुन्छ समुदायमा आएर काम गर्नु चाहनुहुन्छ, ओके, तर उहाँहरू कुन बाटो चाहिँ आउने त, कसरी तपाईँहरूसम्म पुग्ने त्यो उहाँहरूलाई यादै हुँदैन। सो यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँदेखि चाहिँ आफ्नो समुदायसँग पनि कनेक्ट हुन्छ, संस्थासँग पनि कनेक्ट भएर सो आउँदो दिनमा राम्रोसितले काम गर्नु सक्छ। र यही प्लेटफर्मद्वारा मैले मेरो आफ्नो आफन्त, मेरो रुट्स, मेरो वेयर I belong from भन्ने कुरा र मेरो अहिले जति पनि संसारमा छरिनु भएको लिम्बूहरू छ उहाँहरूसँग कनेक्टेड छु। लिम्बूहरूसँग मात्रै नभएर हाम्रो गोर्खा समुदाय जति पनि छ सक्दो मेरो कनेक्सनद्वारा म अहिले ग्लोबली कनेक्ट छु because of this platform. So यो कल्चरल ब्युटी प्याजेन्टलाई चाहिँ म एकदमै नमन गर्छु, रेस्पेक्ट गर्छु। जतिजनाले पनि गर्नुहुन्छ आउँदो दिनमा एकदम एकदमै राम्रोसितले गरिदिनुहोस्। सिजन 1 स्टार्ट भइसकेपछि सकिसकेछ, सिजन 2, 3, 4 यसलाई चाहिँ कन्टिन्यू गरिदिनु भन्ने म एकदमै मेरो नमन छ।
आसामको रमाइलो हावा है, ब्रह्मपुत्र नजिकै छ, चायको बगान है, र कतिको सिक्किमको मानिसलाई यहाँ जब दोस्रोपल्ट तपाईँ यहाँ पाइला यो आसामको धरतीमा राख्नुभयो र कस्तो लाग्यो अनुभव?
हालैमा अहिले भन्नुपर्दा चाहिँ आसाम चाहिँ मेरो कस्तो भन्दाखेरि चाहिँ कर्मस्थल, काइन्ड अफ कर्मस्थल, मेरो फिल्डमा कर्मस्थल भइरहेछ। किनभने जति प्याजेन्ट्री कल्चर र ब्युटी प्याजेन्ट हुँदैछ, सो उहाँहरूले एकदमै मलाई सम्मानको साथमा उहाँहरूले इन्भाइट गरिरहनु भएको छ। जस्तो आसाम लिम्बू महासभाले अर्गनाइज गर्नुभएको थियो आसाम मिस लिम्बू, त्यो टाइममा पनि उहाँहरूले मलाई निम्त्याउनु भएको थियो। सो म एज अ जजकै रूपमा आएको थिएँ, एज अ जज र एज अ ग्रुमरको रूपमा। सो योपालि फेरि कल्चरल ब्युटी प्याजेन्टै हो, सद्य गोर्खा युवा मञ्च सद्यले अर्गनाइज गर्नुभएको थियो। उहाँहरूले पनि एकदमै रेस्पेक्टफुली मलाई बोलाएर एज अ जज, एज अ ग्रुमरको रूपमा बोलाउनु भयो होइन। उहाँहरूले यत्रो विश्वास गर्नुभयो नि त मेरो थ्रु सोर्स लिएर। सो यो चाहिँ मेरो एकदमै सम्मानको कुरा हो। जय आसाम, जय।
जय गोर्खा। हजुर, धन्यवाद।
टु बी अनेस्ट, उहाँहरूको म एज अ एउटा ग्रुमर थिएँ। सो हिजो बेलुकासम्म थियो, मैले त्यो कुरा क्लोजिङ गरिसकेको। ओके, सो यहाँ आएर म जज मात्रै थिएँ, एज अ जज। सो जस्तो उहाँहरूले आज पर्फर्म गर्नुहुन्छ त्यो हिसाबले हामीले मार्क्स दिने हो। तर कन्टेस्टेन्ट र अर्गनाइजरको बिचमा अलरेडी उहाँहरूको कुरा भइसकेको थियो कि 50% अर्गनाइजर टिमको, 50% जजको गरेर चाहिँ 50-50 गरेर हो। सो यो चाहिँ आयो, यो जुन रिजल्ट भएको छ त्यो चाहिँ यहाँको पर्फर्मेन्स मात्रै भएर होइन कि अडिसन टाइमदेखिको उहाँहरूले सबै कुरालाई निहालेर यो चाहिँ रिजल्ट ल्याउनु भएको हो। सो यो कुरामा चाहिँ हामीलाई अलिकति विनर ल्याउनुमा चाहिँ डिफिकल्टी भयो, किनभने अर्गनाइजर मैले भने म एज अ अर्गनाइजर भएर बोलिनँ, आज चाहिँ एज अ जज मात्रै भएर बोलेको थिएँ। सो मलाई अर्गनाइजर र हाम्रो बिचमा विनर बनाउनु चाहिँ धेरै नै गाह्रो भयो। यो कुरा चाहिँ सत्य कुरा हो, तपाईँहरूको हजुरहरूको अगाडि राखेँ।